मलाई सुरुमा लागेको कुरा चाहिँ के हो भने यो छलफल हामीले आज मात्रै गरिरहेको छैनौँ, अलि अगाडि पनि हामीले यो ठुलो हलमा भन्दा नि सानो हलमा गरेका थियौँ। त्यो दिन त हामीलाई अलिअलि झगडा छुट्याउनै गाह्रो भएको थियो। वन मन्त्रालयप्रति निकै आक्रोशित हुनुहुन्थ्यो, इपानको टिमै आएको थियो त्यतिखेर, अध्यक्ष चाहिँ आउनु भएको थिएन, अरू साथीहरू सचिव लगायतको टिम आएको थियो, अलिकति घच्चाघच्ची नै भएको थियो। त्यो बेलामा पनि झगडा छुट्याउने काम चाहिँ हाम्रो भएको थियो समितिको मान्यहरूको। त्यस कारणले आज जुन कुराहरू राख्नु भएको छ, पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। अब यो समस्याहरूको बारेमा मात्रै कुरा हामीले कहिलेसम्म गरिराख्ने भन्ने कुरा भयो। यो समस्या कुरा गर्दा गर्दै हाम्रो अवधि पनि सकिने हो कि, अनि सचिवज्यूहरू पनि एक ठाउँबाट फेरि अर्को ठाउँ जाने स्थिति आउने हो कि भन्ने जस्तो भइसक्यो। र अलि 2-3 दिन अगाडि चाहिँ यस्तो समस्या चाहिँ निकै विकराल छ भन्ने कुरा पत्रकार सम्मेलनै गरेर जसले यो ऊर्जा उत्पादक सङ्घको नेतृत्व गर्छ, नेतृत्वकर्ता अध्यक्षले नै ठुलो समस्या भयो, अब कानुनै संशोधन नगरी नहुनेछ भन्ने कुरा चाहिँ उहाँले बोलेको हामीले छापाहरूमा थाहा पायौँ। त्यसैले यो पहिला पहिला चाहिँ वन मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वय हुँदैन थियो, अहिले चाहिँ ऊर्जा मन्त्रालय र वन मन्त्रालयको पनि भेट हुँदैन कि जस्तो लाग्न थाल्यो, किन सिंहदरबारभित्रै छ, भेटघाट चाहिँ किन नभए होला, बरु अब पुल बनाइदिन पर्छ भने हामी लाग्न पर्यो, होइन भने मन्त्रालयले यो के चाहिँ आयोजना बनाउन दिनु भएन, बनाउन दिने हो भने दुईटा मन्त्रालय बिचको समन्वयमा कहाँ रुख काट्न मिल्छ, कहाँ रुख काट्न मिल्दैन, कहाँनिर चाहिँ सुरुङ खन्नलाई चाहिँ डाँडो खन्न कि डाँडो पर्छ पर्दैन भन्ने कुराको अनुगमन पनि यो मन्त्रालयले संयुक्त रूपमा गर्नु पर्यो। र त्यसपछि जुन समयमा ऊर्जा मन्त्रालयले यति वर्षभित्र काम गरिसक भनेर लाइसेन्स दिन्छ, त्यो लाइसेन्स दिने बेलामा वन मन्त्रालयले पनि थाहा पाउनु पर्यो हामी पनि त्यहाँनिर छौँ है भन्ने हिसाबले। अब मलाई दोस्रो कुरा लागेको कुरा चाहिँ के हो भने यो समृद्धिको आधार भनेको एक हिसाबमा हामी हरेक वर्ष नीति कार्यक्रम बजेटमा चाहिँ के गीत गाउँछौँ भने, हामी के कुरा गर्छौँ भने चाहे जसको नेतृत्वमा सरकार भए पनि 2030सम्म 15,000 मेगावाट बिजुली हाम्रोमा हुन्छ, हामीले काहीँ किन्न पनि पर्दैन, हामीले चढ्ने चाहिँ सवारी साधनहरू पनि सबै इभी हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी यो नेपाल चाहिँ अलिकति जलवायु मैत्री हुन्छ, हामीले जलवायु परिवर्तनको असरको न्यूनीकरण चाहिँ अलिकति यो यातायातको साधनबाट पनि गर्छौँ र अरू हामी घरायसी चलाउने कुरा पनि, खाना पकाउने कुरा, विभिन्न कुरा चाहिँ हाम्रो सबै इलेक्ट्रिक मार्फत हुन्छ भनेर हामी कुरा गर्छौँ। तर त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ हाम्रो समस्या के हुन्छ भने हाइड्रो एक ठाउँमा बन्न लागेको हुन्छ, दोलखामा एउटा बन्न लागेको हुन्छ, सिन्धुपाल्चोकमा अर्को बन्न लागेको हुन्छ, त्यस्तै कास्कीमा अर्को बन्न लागेको होला। अनि त्यहाँ चाहिँ 4 वर्षको लागि काम गर्नलाई बजेट छुट्याएको हुन्छ अनि त्यसलाई 10 वर्ष लाग्दिन्छ। जति दिनहरू बढ्दै जान्छ त्यसको खर्च पनि बढ्दै गएको अवस्था छ। त्यसैले गर्दा आज यहाँहरूले अघि पनि भन्नुभएको छ र वनको सचिवज्यू पनि हुनुहुन्छ, आज एउटा कुरा प्रश्न के गरौँ भने कानुनले परेको अप्ठ्यारो यो हो, किनभने यो मन्त्रालयले फुकाउने कुरा हो। अहिले हामी समितिमा तपाईँहरू आएर अड्किनु भएको छ, सचिवज्यूले नै अलिकति समस्याको कुरा गरिसक्नु भएको छ। हामीले निर्देशन गर्ने कुरा के हो? हामीले निर्देशन गरेको कुरा फेरि भोलि एकजना एकदम जान्ने भएर उसले गएर अदालतमा मुद्दा नहालिदियोस्। त्यस कारणले आज हामीले यो छलफल समस्याको समाधान को कुरा गरिरहँदा समस्या फुकाउने मात्रै कुरा, समाधान नहुने कुरा नहोस्। र मलाई लागेको कुरा के हो भने वन मन्त्रालयले केही ठाउँहरू अध्ययन गरेर जानुपर्छ भने यो समितिलाई पनि संयुक्त लिएर जानु पर्यो। केही ठाउँ अध्ययन गरेर कानुनी रूपमा 10 वर्ष 20 वर्ष अगाडि हाम्रो देशको चल्ने तरिका फरक थियो, अहिले चल्ने तरिका फरक छ। मैले 3 वर्ष अगाडि चाहिँ वन मन्त्रालय अन्तर्गत जलवायु महाशाखाको प्रमुखलाई सोधेको थिएँ, तपाईँहरूसँग इभी गाडी कतिवटा छ? उहाँहरूले 2टा छ भन्नुभएको थियो। तर अहिले हेर्ने हो भने हरेक व्यक्तिको घरमा इभी गाडी छ। त्यस कारणले हामी यता सवारी साधन लगायत हाम्रो जीवनशैली चाहिँ अब बिजुली मार्फत चल्ने बनाउने, तर हाइड्रो सञ्चालन गर्ने कुरा, विद्युत उत्पादन गर्ने कुरालाई चाहिँ हामीले रोक्ने हो भने हामी समृद्धिको आधार जे भनिरहेका छौँ होइन, त्यो ठाउँसम्म हामी पुग्न सक्दैनौँ। त्यसैले आज एउटा निर्देशन के गरौँ समितिले भनेदेखि यो कार्यविधि अथवा नियमावली मात्रै बनाएर फेरि पनि समस्याको समाधान हुँदैन। अघि हाम्रो वीरबहादुर मान्यज्यूले भने जस्तो केही नेपाल ऐनमा यदि यो कुरा संशोधन गर्नुपर्ने थियो भने 80-79 जस्तो कानुन चाहिँ हामीले त्यसमा समेटेर लिएर आयौँ। केही नेपाल ऐन संशोधन गर्ने भूमि सम्बन्धी विधेयक अस्ति मात्रै हामीले पास गरेका छौँ। यो कुरालाई हामीले किन समेटेर लिएर आएनौँ? यदि समेट्नु पर्ने हो भने कति दिनभित्र कहाँ कहाँको तथ्य के छ, कहाँ कहाँ अप्ठ्यारो छ भन्ने कुरा वन मन्त्रालयले एउटा प्रतिवेदन तयार गरोस्। दुई बुँदाको भयो नि, दुई पेजको भयो नि, चार पेजको भयो नि, त्यसमा समितिले के सघाउनु पर्छ। त्यसपछि यसलाई चाहिँ 20 वर्ष अगाडिको नेपाल होइन, 20 वर्ष हामीले काटिसकेको नेपाल छ। त्यस कारणले यो 21औं शताब्दीमा अहिले हामीले कुरा गरिरहँदा यो ऊर्जा उत्पादकहरूलाई अप्ठ्यारो नहुने, नेपालको वातावरण पनि नखलबलिने, भएका निकुञ्जहरू पनि संरक्षण हुने र हामीले जुन विद्युत उत्पादन गर्ने कुरालाई एउटा चाहिँ समृद्धिको आधार मानिरहेछौँ, त्यो कुरालाई अगाडि बढाउने हिसाबले कानुनै निर्माण गर्ने हिसाबले हामीले चाहिँ आज निर्देशन गरौँ। यदि आवश्यक पर्छ भने, यस्तै अवस्था आइरहन्छ भने यो समितिका सबै मान्यहरू मिलेर सार्वजनिक महत्त्वको प्रस्ताव एउटा संसदमा दर्ता गरौँ।